हामी चाहिँ लास्ट जंगल भित्र छ हैन, हावापानी एकदम खतरा छ। नेपालको 3000 रुपियाँ, नेपालको 3000 रुपियाँ तिर्नुपर्छ महिनाको। हेलो गाइज, लसो फ्यापुलानी नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। आजको दिन चाहिँ आज चाहिँ हाम्रो सन्डे र नेपालतिर चाहिँ नेपालमा चाहिँ शनिबार छुट्टी हुन्छ भने आज नेपाल हाम्रो चाहिँ यता मलेसियामा चाहिँ सन्डे छुट्टी हुन्छ। त्यही भएको कारणले गर्दा सबैजना कोही रुमतिर छ कोही बजारतिर छ भने यसो हेर्दाखेरि त हामी कहाँ जस्तो लाग्छ, तपाईँहरूलाई विदेशमा छ जस्तो लाग्छ, खासै विदेशमा जस्तो त लाग्दैन होला होइन। रुमको अवस्था यस्तो छ हाम्रो, यतातिर साथीहरू छ, रुमको अवस्था यस्तो छ। नेपालमा चाहिँ अलिक विदेश जस्तै लाग्छ होइन, अब घरदेखि टाढा छ, हामीलाई चाहिँ केही लाग्दैन साथीभाइहरू। अब विदेशमा जस्तै लाग्दैन, गाउँघरमा बसेको जस्तै लाग्छ। यी रुम यतातिर छ यस्तो छ, यतातिर यस्तो छ, सबै रुखै रुख बोट बिरुवा रुखहरूको बिचमा छ हामी होइन। अनि त्यही भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ नेपालमा गाउँघरमा बसे जस्तै लाग्छ कि हावापानी पनि त्यस्तै छ। अनि अझ चाहिँ सन्डे भएको छुट्टी भएको कारणले गर्दा आज चाहिँ म यसो बजारतिर जाँदैछु र यसो बजारतिर गएर टोटो सोटो पनि काटेर आउँछु। लक्की साउदी कतारतिर यसो केटाहरूले चाहिँ धरो करोडौँ पऱ्यो भने चाहिँ कोही हामीलाई पनि पर्छ कि हेर्न जाँदैछु। यता छ मेरो साइकल, अनि म यो साइकलमा जान्छु। यता झोला छ मेरो, यता साथीभाइहरू यता रुमभित्र जङ्गलभित्र छ। हामी चाहिँ होइन गाउँघरको त खासै गाउँघर जस्तै लाग्छ हो हामीलाई त, खै हावापानी पनि त्यस्तै छ। आज खासै त्यति घाम पनि लागेको छैन होइन। अब मान्छेहरूले भन्छ विदेश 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 भन्छन्, अब साथीहरू चाहिँ अब 3 4 8 9 तलाको बिल्डिङ माथि बस्छन् भन्छ होइन, हामी चाहिँ यस्तोमा बस्छ। अरे यता यो जुरेनको बोर्ड हो होइन। यो फल चाहिँ मलेसिया र सिङ्गापुरमा मात्रै हुन्छ भनेर सुनेको थियो। यतातिर चाहिँ पुरा तेलकारी छ होइन। यता चाहिँ यो मलेसियाकै राष्ट्रिय फल, यता हाम्रो जुलीको बच्चाहरू आइरहेको छ पछि पछि। अनि यस्तै छ, हामी चाहिँ लास्ट जङ्गलभित्र छ होइन, हावापानी एकदम खतरा छ। नेपालतिरको गाउँघरमा बसे जस्तै लाग्छ हाम्रो, गाउँघरमा बसे जस्तै लाग्छ हाम्रो। साथीहरू चाहिँ 9 तला 10 तलाको बिल्डिङमा बस्छन् भन्छन्, हामी चाहिँ यस्तोमा बसिन्छ। अब यो पनि कति तिरेर बसेको भने होइन, नेपालको 3000 रुपियाँ, नेपालको 3000 रुपियाँ तिर्नुपर्छ महिनाको, पानी पत्ती सबै के के गरेर होइन। अब रुम पनि अब अर्को छ 5 तलाको बिल्डिङमा बस्छ, अर्को साथीहरू पनि छ, अर्को एक टिम 10 15 जना 20 जना, तिनीहरूलाई चाहिँ 120, यहाँको 120 भनेपछि नेपालको 3600 तिर्नुपर्छ। उनीहरूलाई चाहिँ अलिक बढी छ, अलि बढी छ पैसा तिरेर। यहाँ विदेशमा भनेको सबै कुरोको पैसा आफै पैसा तिरेर बस्नुपर्छ होइन। अब हामीलाई चाहिँ त्यसरी बस्नुपर्छ। मान्छेहरूलाई चाहिँ खोइ अब कुनै साथीहरूलाई चाहिँ सबै कुरा कम्पनीहरूले दिन्छ, कम्पनीहरूले तिर्छ अब होइन, बस्न सुविधा होइन, खाना चाहिँ त प्रायः जस्तो सबैले खाना त आफ्नै हो, बस्नको लागि चाहिँ रुम चाहिँ फ्री दिन्छ अरे भनेको सुने। यो एरियामा चाहिँ पुरै कम्पनी कम्पनी हो होइन, कम्पनी कम्पनी छ। त्यही भएर विदेशतिर चाहिँ प्राय हामी चाहिँ पैसै तिरेर बसिरहेको हुन्छ। हाम्रो चाहिँ कम्पनी। हजुर हामी नुवाकोट हो त, कोठा यहीँ हो नि हाम्रो, यो यहाँबाट देख्नुहुन्छ नि, यहीँ अगाडि। यो तपाईँहरू कम्पनी हो? ए ओटी कतिको चलिरहेछ? 5 घन्टा। बेलुका कति, बिहान 8 बजीदेखि कति बजीसम्म? 10:30 बजीसम्म। ओटीको पैसा बराबरै दिन्छ? 12:26, नत्र राम्रै दिँदो रहेछ। अनि हाम्रो चाहिँ अब यता हाम्रो एकजना दाजुको चाहिँ ओटीको पैसा चाहिँ राम्रै दिँदो रहेछ होइन। अब त्यो 1.5ले स्यालेरीको बेसीको 1.5ले दिन्छ, 1.5ले। अनि हाम्रो चाहिँ छैन फेरि होइन, हाम्रो चाहिँ पहिला पुरानो जति छ त्यति नै छ, 10 रिङ्गेट 10 रुपियाँ मात्रै दिन्छ, 10 रिङ्गेट मात्रै। यहाँ चाहिँ अहिले बेसिक बढे 1700 बेसिक बढेसँगै, 1700 बेसिक बढेसँगै ओटीको पैसा पनि बढाइदिएको रहेछ। हाम्रो चाहिँ बढेको छैन। कोही आउन चाहनुहुन्छ भने यता चाहिँ हाम्रो कम्पनीमा चाहिँ नआउँदा नि हुन्छ साथी हो। कुनै सेवा सुविधा भन्ने चाहिँ केही पनि छैन।
अब त्यो पनि अब नयाँ नयाँमा त अझ काम जाने छैन भनेर के के भनेर ओटीको पैसा पनि बराबर दिँदैन। ओटी यदि ओटी चल्यो भने बेसिकमै दलाउँछ। कति 6 महिनासम्म त ओटीको पैसा पनि हाफ मात्रै दिन्छ, केही हाफ मात्रै दिन्छ ओटीको पैसा पनि। त्यही भएर चाहिँ अलि पुरानो पुरानोहरूले चाहिँ अलिअलि ओटीको पैसा बराबर दिन्छ। त्यो पनि बेसिक अहिले 1700 बेसिक भएकोदेखि चाहिँ 1700 बेसिक बढाएर पनि दिँदैन अहिले चाहिँ। अनि तपाईँहरूको कम्पनीमा चाहिँ के गर्दैछ, ओटीको पैसाहरू कसरी दिइरहेको छ साथी हो? हाम्रो कम्पनीमा चाहिँ ओटीको पैसा चाहिँ छैन। अब खासमा अहिले 1500 बेसिकदेखि 1700, अहिले 1700 बेसिक भएको छ नि त होइन। 1700 बेसिकको अनुसार चाहिँ खासमा 13 रिङ्गेट दिनुपर्ने हो ओटीको पैसा घन्टाको हिसाबले, घन्टाको 13 रिङ्गेट दिनुपर्ने हो। हाम्रो चाहिँ दिइरहेको छैन। पहिला पहिला 1200 बेसिक हुँदाखेरि हुन्थ्यो नि त, 1200को कति हुन्छ भने 1200को 10 रिङ्गेट, 10 रिङ्गेट 83 सेन्ट हुन्थ्यो, त्यो मात्रै दिन्छ हाम्रो कम्पनीमा चाहिँ। अहिले त्यो 1500 र 1500 भएकोदेखि चाहिँ माथि चाहिँ बढेको छैन। अहिले बेसिक 1700 पुगिसकेको छ। अहिले पनि ओटीको पैसा चाहिँ बढेको छैन। अब अझ नयाँहरूलाई चाहिँ कस्तो हुन्छ भने त्यसको पनि हाफ मात्रै दिन्छ, 10को पनि हाफ मात्रै दिन्छ। अब 10को पनि हाफ मात्रै दिन्छ नयाँहरूलाई त, बराबरमा ओटीको पैसा बराबर पनि दिँदैन। 7-6 महिनासम्ममा, 6 महिनामा पछि मात्रै बढाउँछ, त्यो पनि आज पुरै बढाउँदैन। एक वर्ष पुगिसकेपछि मात्रै अब बराबर हामी पुरानोमा पुरानो मान्छे बराबर ओटीको पैसाहरू दिन्छ। त्यस्तो छ। तपाईँहरूको चाहिँ कस्तो छ कमेन्ट गर्नु होला। अहिले मलेसियामा कोही आउँदै हुनुहुन्छ भने चाहिँ विचार गरेर मात्रै आउनु होला होइन, बुझेर। त्यही त काम गर्ने मान्छेहरू कोही पुरानो साथीहरू छ भने बुझेर मात्रै आउनु होला। अहिले चाहिँ प्रायः जस्तो 100मा 90% कम्पनीहरूमा चाहिँ प्रायः ओटी चल्दैन क्या अहिले चाहिँ। अब मान्छेले नेपालबाट 1700 बेसी भनेर होइन, अब 50-60 50,000 महिनाको 50,000 कमाउँछ भनेर आउँछन्, यहाँ 50,000 कमाउँछ भनेर आउँछन्, यहाँ ओटी नै चल्दैन। अब बेसिकमा त अब नर्मल कमै नर्मलले मात्रै 400मा पुऱ्याउने हो, नत्र त नर्मलमा मात्रै 400ले पुऱ्याउने हो, नत्र त 500देखि 600सम्म त जान्छ भनेपछि तपाईँको कति बज्यो त? 1000 रिङ्गेट मात्रै बज्यो होइन। 1000 रिङ्गेटले त नेपालको 30,000 पुग्छ। नेपालको 30,000ले त तपाईँ के गर्नुहुन्छ त? तपाईँ 4,50,000 पैसा तिरेर आएर यदि ऋण गरेर आउनुभयो भने त तपाईँले कति त्यो ऋण तिर्नको लागि 30,000 कमाएर तपाईँलाई कति वर्ष लाग्छ त? त्यस्तो हुन्छ होइन, बुझेर मात्रै आउनु होला। हामीको काठमाडौँको बाटोमा पनि धुलो उठ्छ यार, पानी परेन भने धुलो उठ्छ, पानी पऱ्यो भने पुरा हिलो हिलो भएर हिँड्नुपर्छ, पानी छापेर बिजोग हुन्छ। यहाँ हेर गल्लीभित्रमा कस्तो रोड छ मान्छेको यार, बबाल छ, विकास खतरा छ, हावापानी एकदम राम्रो छ मलेसियामा। आउन चाहिँ आउनु, विचार गरेर बुझेर पैसा 4 लाख तिरेर 4,50,000सम्म तिरेर चाहिँ कम्पनी बुझेर मात्रै आउनु। महिनाको 30,000 कमाउनलाई चाहिँ नआउनु। तपाईँको 30,000 महिनाको बचाउनलाई यदि चार ट्याक्सी खाने मान्छेहरूले हो भने अब त्यो पनि बचाउँदैन साथी हो। सबै यहाँ त जति देख्नुहुन्छ नि यो सबै फर्निचर कम्पनी हो क्या साथी हो मलेसियामा। बबाल छ मलेसियामा त, फर्निचरै फर्निचर धेरै छ। यता यो एरियामा सबैभन्दा धेरैमा त यार 100मा त 70% त फर्निचर कम्पनी नै होला यार, फर्निचरै कम्पनी नै होला 70% त। आमामा जहाँ पनि फर्निचर कम्पनी नै छ त। अनि यसो 3-4वटा 5-6वटा प्लास्टिक कम्पनीहरू होला, नत्र त सबै फर्निचर कम्पनीहरू मात्रै छन्। अर्को कुरो भने नि होइन साथी हो, यहाँ चाहिँ एउटा म अहिले देखाउँछु होइन, एउटै जङ्गलभित्र अलि टाढा एउटै घर भयो भने तपाईँको बाटो चाहिँ एउटा गाडी हिँड्ने बाटो चाहिँ पुरा पिच गरिदिन्छ क्या, त्यस्तो हुन्छ कि, त्यस्तो हुन्छ कि यहाँ चाहिँ। यता हेर है, चाइनिजहरूको यो चाहिँ सबै चाइनिजहरूको च्यान गाडी हो, मान्छेमा यतातिर पनि च्यान गाडी छ है, बबाल बबाल बनाएर राखेको छ च्यान गाडी। यो च्यान गाडी बनाउनु लागि चाहिँ यहाँ चाहिँ कस्तो छ भने अब त्यो च्यान गाडी बनाउने ठाउँ पनि पहिला आफैले किन्नुपर्छ अरे क्या, अनि मात्रै त्यहाँ पोल्न पाउने गाड्न पाउने होइन।
अनि त्यो फेरि च्यानघारीमा पनि त्यो बनाउनलाई हुन्छ नि त, त्यो बनाउनलाई पनि 10देखि 15 हजार, अझै राम्रै बनाउने हो भने 20,000 रिङ्गेटसम्म लाग्छ अरे त्यो। भनेपछि कति महँगो रहेछ त। सानोतिनो मान्छेहरूले त अनि बनाउनै नसक्ने रहेछ त, अनि त्यस्तोमा पोल्नै नसक्ने। दह्रो म्याच चलिरहेछ होइन। यहाँ चाहिँ बिहान बिहान हाम्रो केटाहरू फुटबल खेल्छ। यता उतापट्टिको टिमले यतापट्टिको टिमले एक गोल हान्यो यार। मैले आउँदा आउँदै हेर्दै हेर्दै एक गोल हान्यो। बबाल म्यानमारहरूको छ कि 6-7 टिम छ यहाँ चाहिँ। बिहानैदेखि खेलाइ खेलाइ चाहिँ 6-7 टिम खोइ दह्रो खेलिरहेछ। म्याच राखेको छ कि बबाल छ। अब दिउँसो यतातिर आएर बस्यो भने बबाल रमाइलो हुन्छ। बल हानिरहेको छ यतातिर। खासमा चाहिँ यो फुटबल यहाँको स्कुलहरूको ग्राउन्ड हो कि यो चाहिँ खासमा। अब यहाँ चाहिँ हामी अब छुट्टीको दिनमा चाहिँ प्रायः यहाँ बच्चाहरू खेल्ने हुँदैन नि त, त्यही भएर सबै यहाँ खेल्न आउँछन्। ट्याक्क लगाएर अब यहाँबाट निक्लेर म यता जान्छु। यतातिर म त बजार नजिकै आइसकेको छु। अब के भन्ने यार, यतातिर के हो के हो, गाउँै हो यो, खासै बजार त केही छैन। हामी चाहिँ गाउँमा एकदम गाउँमा अलि टाढा भएपछि अब यो पनि धेरै ठुलो छैन, त्यो रोड छेउछेउमा अलिकति रोड छेउछेउमा होइन घरहरू छन्, त्यही हो। ए बाटो चाहिँ यतातिर चाहिँ यता छ। अब यता यार आँपहरू फलिरहेको छ यार, बाह्रमासी आँपहरू फल्छ, यो त बाह्रै महिना फलिरहेको हुन्छ आँपहरू। हरियो चिजहरू चाहिँ बाह्रै महिना खान पाइन्छ यतातिर होइन। पैसा चाहिँ चाहियो, अरू त त्यस्तै हो। यहाँ पुलिस क्याम्प छ। अब जाऊ यतापट्टि सर लाएर। अब यस्तै हो, मलेसियामा कोही आउँदै हुनुहुन्छ भने चाहिँ अब बुझेर मात्रै आउनु होला। साइकल चाहिँ यता मेरो पुरा लक गरेर राखिसकेको छ होइन। अब नत्र भए त मान्छेको चोरी भइहाल्छ होइन। केटाहरूको अस्ति किनेको 20 दिन कि 21 दिनमै चोरी भइदिएको यार। 650 रिङ्गेटको साइकल 6 3 18, 6 3 18 भनेपछि कति 25, 6 3 18 हजार, 20-21 हजारको साइकल चोरी भएछ भनेपछि होइन। त्यस्तो गरिसकेपछि अलिक चोरी हुने सम्भावना हुँदैन। बाटो चाहिँ यतातिर म चाहिँ बजारमा आइसकेको छ। यता चाहिँ बिहान बिहान पसर अनि हुन्छ नि त, बजार लाग्ने गर्छ। यता छ एटिएम, पैसा निकाल्दैछ साथीहरू। अब म जाँदैछु त्यहाँ फोडी टोडो लेखेको छ, म जाँदैछु। अब लटरी किन्नको लागि चाहिँ जाँदैछु कि म चाहिँ ट्याक्क लगाएर। खासै यो छैन, यति बजार छैन, गाउँ जस्तै हो। यति वरिपरि यति मात्रै हो घर, फेरि यता वरिपरि त फेरि जङ्गलै हो, फेरि तेलघारी नै हो। अब त्यही भएर ट्याक्क लगाएर म चाहिँ यता आइसकेको छु। लटरी काटौँ न फेरि यो लेखा जति झ्याप पाऱ्यो भने त फेरि छिटै करोडपति हुन्छ त फेरि मान्छेहरू त। ल यता लेख्न लागि चाहिँ सुविधा छ, मान्छेहरू काट्ने चाहिँ दह्रो छ। अब पर्न चाहिँ पर्ने हो कि नपर्ने हो भन्ने कुरा हो। ल अब हेरौँ यता। हेलो गाइस, मैले चाहिँ यता लटरी काटेर चाहिँ आइसकेको छु होइन। यहाँ हेर्न सक्नुहुन्छ यति लटरी चाहिँ मैले कति रिङ्गेटको काट्यो भने र 20 रिङ्गेटको चाहिँ लटरी काटेर निस्किसकेको छ। अब पऱ्यो भने त फेरि सिधै करोडपति हो होइन। अब सपना देख्न पाइयो नि होइन, सपना चाहिँ देख्न पाइयो। लटरी चाहिँ काटिसकेको छ मैले। अब पर्ने नपर्ने भनेको चाहिँ अब भाग्यको कुरा हो। ट्याक्क लगाएर अब चाहिँ यसो मार्केटतिर जानुपर्छ। यसो मार्केटतिर गएर यसो जुत्ता सुत्ता किन्नुपर्ने थियो, त्यो जुत्ता सुत्ता किन्छु। अनि जुत्ता सुत्ता किनेर चाहिँ रुमतिर लाग्नुपर्छ यार। पानी पर्न लागिसक्यो, बवाल भइसक्यो। यतातिर ब्याङ्क छ, यता पसल छ ससानो चाहिँ होइन। म चाहिँ हेलो गाइस, म चाहिँ यता हाम्रो जुत्ता पसलमा आइसक्यो जुत्ता किन्नको लागि चाहिँ। अब ड्युटी स्युटीतिर लाउनको लागि चाहिँ होइन। अब ट्याक्क लगाएर जुत्ता सुत्ता किन्छु।
जुत्ता सुत्ता किन्छु, ड्युटीतिर लाउनको लागि हो खासमा चाहिँ होइन, खासै राम्रो त होइन, सस्तो मस्तो किनेर जानुपर्छ। हेलो गाइस, मैले चाहिँ यता जुत्ता किनिसकेको छु होइन। यता चाहिँ पुरा प्रभा काका अनमपुलो, अब अनमपुलो भनिरहेको छ, घडाउ 60 रिङ्गेट भनिरहेको छ यहाँको होइन। अब यो त उता ऊ नै हो, भए पनि अब ड्युटी स्युटीतिर लाउनलाई हो कि मैले चाहिँ, अब त्यही भएर घटाउ भने घटाइरहेको छैन। त काका नि साइज आटा ओके दुवासम्म। पसल चाहिँ यहाँ यस्तो छ, अब नर्मल पसलहरू हो, यहाँ हाम्रो नेपालीकै पसल हो, तर नेपालीले चाहिँ यता यो मलाई केटी बिहे गरेर बसेको कि। ओके गाइस, मैले चाहिँ यता नायकको होइन, नामको मात्रै नायक हो, नायकको जुत्ता चाहिँ किनिसकेको छ, नामको मात्रै नायक हो होइन। अब त्यस्तै हो, ड्युटीतिर लाउनको लागि हो कि, अब ड्युटीतिर लाउनको लागि अलिक चप्पल सप्पल लाउनलाई मिल्दा त मिल्छ, सबै कुरो लाएर पनि काम गर्न चाहिँ मिल्छ। तै पनि अब त्यही भएर चाहिँ यता चाहिँ बवाल पानी पर्न लाग्छ होइन, म छिटो छिटो जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ ल हामी अब उतै भेटौँ है त। यतातिर चाहिँ बाह्रै महिना पानी परेको परेको गर्छ। पानी चाहिँ के हो के हो होइन, पानी चाहिँ अब आज पानी परेन भने, अहिले बिहान पानी परेन भने बेलुका चाहिँ जसरी भए नि पानी पर्छ कि यतातिर चाहिँ। ए जाडो कहिले हो केही थाहा हुँदैन, केही थाहा हुँदैन। जाडो भनेको अलिअलि बेलुकातिर रातितिर पानी पऱ्यो भने जाडो अलिअलि जाडो हुन्छ, त्यति मात्रै हो बिहान बिहान, नत्र त छैन। जाडो भन्ने कुरो चाहिँ थाहा छैन साथीभाइ, जाडो भन्ने कुरो चाहिँ थाहा छैन। ल अब म चाहिँ यता मेरो साइकल यता छ, अब साइकललाई चाहिँ यसलाई खोलेर जानुपर्छ। अब धेरै धेरै टाढा छैन, त्यही भएर चाहिँ म साइकलमै आएको, नत्र भए त अब गाडीमै आउनुपर्छ। ल म चाहिँ अब हिँडेँ, ट्याक्क लाएर बाटो चाहिँ यस्तो बवाल छ, पानी पर्न लागिरहेको छ, त्यही भएर म छिटो छिटो जानु लाग्यो। यतै हाम्रो बालेनले चाहिँ यता बेच्नु हुँदैन भनेर यसरी उडाउँछ, यता त रोड छ, यो चाहिँ व्यवस्थित तरिकाले बनाइदिएको हो, यस्तो छ, बवाल छ, रमाइलो छ। पानी पर्न लाग्छ कि साथी हो, पानी पर्न लाग्छ। यता छ मेरो जुत्ता, यता छ मेरो जुत्ता। अनि पानी पर्न लाग्छ। पानी चाहिँ यतातिर चाहिँ मलेसियामा चाहिँ पानी चाहिँ कहिले हो के हो थाहै हुँदैन कि, कहिले पर्छ कतिखेर पर्छ। घाम लागिरहेको हुन्छ, पानी परिरहेको हुन्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी परिरहेको हुन्छ, थाहै हुँदैन कि कतिखेर पानी पर्छ भन्ने थाहै हुँदैन। चर्को चर्को घाम लागिरहेको हुन्छ, एकछिनमा एकछिनमा पानी परिदिन्छ, त्यस्तो हुन्छ यहाँ चाहिँ। हेलो गाइस, म त यता आइसकेको छु होइन, ट्याक्क लाएर यता मेरो साइकल चाहिँ यता छ, यता हिँडेर जाँदै जानुपर्छ यहाँ उकालो यार, लास्टै बाटो चाहिँ खतरै छ, तर पनि लास्टै। अनि ट्याक्क लाएर म चाहिँ फर्किसकेको छु, पानी पर्न लाग्यो, त्यही भएर छिटो छिटो फर्केर आएको। चढ्न त चढ्छ होइन, तर पनि यहाँ भिडियो गर्दै जाऊ भनेर चाहिँ हो। अब हाम्रो नेपालतिरको बाटो हेरौँ भने बवाल छ होइन, अब के भन्नु, यतातिरको बाटो हेरौँ। अब यो गल्लीभित्र होइन, अब न यता घर छ न के छ, ऊ तलतिर एक दुईवटा कम्पनी छ, अब केही पनि छैन। यस्तो बवाल रोड बनाएर राखेको छ होइन, एकदम पिच। अब पल सल पऱ्यो भने अब के भयो भने यता त्यो पल पनि भर्नको लागि सरकारकै मान्छेहरू आइपुग्छ यतातिर आइपुग्छ। ए हिजो अस्ति मात्रै अलिकति पलहरू परेको थियो, खाल्डोहरू परेको थियो, खाल्डो पुरिसक्यो त यहाँदेखि माथिसम्म त्यस्तो छ। हाम्रो नेपालमा चाहिँ पुरा 100%मा 20% 25% भन्दा कामै हुँदै हुँदैन। अब केपी बालाई सरापेर पनि केही पनि हुँदैन, नेताहरूलाई कुनैलाई सरापेर पनि केही पनि हुँदैन साथी हो। हामीले सोच परिवर्तन गर्नु पर्यो, सोच परिवर्तन गर्नु पर्यो। मान्छे छान्ने बेलामा हामीले बुझेर छान्नु पर्यो। एक दुई दिनको यसो हल्ला होइन, उखान टुक्काहरू, विकासको केही कुराहरू गर्दैमा चाहिँ विकास गरेर दिँदैन। जितेर गइसकेपछि चाहिँ फर्केर चाहिँ आउने होइन। हुन त जो आए पनि उयो हो, तर पनि भोट चाहिँ अलिकति राम्रो मान्छेलाई देऊ कि। अब हामी भन्छौँ ए पुरानै पार्टीलाई भोट दिनुपर्छ भन्छ होइन। अब पुरानो पार्टीलाई कति भोट दिने साथीभाइ हो, अब पुरानो पार्टीलाई कति भोट दिने साथीहरूको, विकल्प सोच्ने बेला आएको छ कि हामीले नेपालीहरू, नेपाली जनताहरू, दाजुभाइहरूले, अब नयाँ पुस्ताहरूले कति पुरानो पुरानो भन्ने त पुरानोहरूले के गरेको छ त। अब चाहिँ हामी युवाहरूले नै सोच बदल्ने बेला आएको छ कि। अब कति पुरानो पार्टी पुरानो पार्टी, ए बाजीदेखि फलानु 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 के कति पुरानो पार्टी हेर्ने होइन। त्यही भएर सोच बदल्ने बेला आएको छ। अब नजितिन्जेलसम्म मात्रै हो, भोटको बेला मात्रै फलानु गरिदिन्छु ठिलानु गरिदिन्छु भन्ने हो। त्यसपछि माथि गइसकेपछि त्यो 6-7 महिना 8 महिनामा पनि जितेर गइसकेपछि हाम्रो गाउँमा फर्केर आउँदैन साथीभाइ। गर्नुपर्छ, विचार गरेर भोट दिउँ। अब पालोमा चाहिँ 84मा चाहिँ दाल भात खसी ससीतिर नजाऊ यार साथीभाइ हो, पार्टीतिर नजाऊ। त्यही भएर विचार गरेर खाना चाहिँ खाऊ होइन, पार्टी साटी खाऊ, मासु भात खसी के के धन्काउने छ धन्काऊ, तर भोट चाहिँ अर्कैलाई बजाउनुपर्छ। हेर न यार, यस्तो गल्लीमा यस्तो बडा बाटोहरू मान्छेको यस्तो बाटो बनाएर राख्दैछ। हाम्रो नेपालमा यस्तो छ त छैन। त्यही भएर केबी बालाई गाली गर्नुभन्दा अर्को जोडीको 84को चुनावमा, अर्को जोडी 84को चुनावमा हामीले भोटै चेन्ज गरिदियो क्या, मान्छे चेन्ज गरिदियो। त्यसपछि त अब आफै परिवर्तन कुन पार्टीलाई दिने हो भन्ने कुरा आफूले परिवर्तन चाहिन्छ भने चाहिँ त्यसो गर्नुपर्छ है साथी। पुरानो पार्टी पुरानो पार्टी भनेर चाहिँ कहिले पनि हुँदैन। अनि कतिजना हुनुहुन्छ साथीभाइ हो मलेसिया आउनको लागि रेडी भएर बसेकोहरू र मेडिकल सेडिकल गरेर बसेकोहरू, यदि मलेसियामा आउँदै हुनुहुन्छ भने विचार गरेर मात्रै बुझेर मात्रै आउनु होला। अहिले मलेसियामा चाहिँ बेसिक चाहिँ 1700 नै हो, बेसिक त 1700 नै हो, तर त्यही बेसिकमा 1700मा काम गर्नुपर्ने हुन्छ। तपाईँको ओटी 100%मा 100% कम्पनीहरूमा 100मा चाहिँ 90% कम्पनीहरूमा चाहिँ ओटी चलेको छैन। त्यही भएको कारणले गर्दा चाहिँ तपाईँ 4 लाख 5 लाख 4,50,000 पैसा तिरेर चाहिँ भोलि यदि ऋण गरेर आउनुभयो भए त्यो ऋण तिर्नको लागि चाहिँ तपाईँले धरो महिना लाग्छ, धेरै महिना लाग्छ। अब त्यो ऋणै मात्रै पनि हेर्ने हुँदैन, फेरि घर खर्च पनि टाढा घर खर्चहरू पनि दिनुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा बुझेर मात्रै पैसा तिरेर आउनु। म चाहिँ अब यता हाम्रो रुममा आइसकेको छु। रुम चाहिँ अब मैले अघि नै देखाएको, देखाउनु चाहिँ होइन, यस्तो जङ्गलभित्र छ। हामीलाई चाहिँ केही पनि महसुसै हुँदैन कि हामी विदेशमा छ जस्तै लाग्दैन हामीलाई होइन। हावापानी के सबै यतातिर चाहिँ हावापानी सबै गाउँघरको जस्तै छ। अब के विदेश जस्तो लाग्नु त, विदेश विदेश केही लाग्दैन हामीलाई चाहिँ। ए यस्तो छ है, बवाल छ, रुमसुम चाहिँ बवाल छ। यतातिर हाम्रो साथीभाइहरूले के हो के हो केटा हो, आमामा
के हुँदैछ यहाँ? जाँड हुँदैछ, आऊ आऊ सिस्टम।
यस्तो
छैन होला, नाइट मात्रै आएको। नाइट।
यसो यता हाम्रो केटाहरूले चाहिँ फेरि जाँडको व्यवस्था गरिसकेको छ। यता
ओहो, जाँड छ अहिले, जाँड छ, एकदम अर्ग्यानिक जाँड हो, रुममै बनाएको।
ए बवाल जाँडको व्यवस्था हुँदैछ केटाहरूले, देखाइहाल्न चाहिँ नहुने हो होइन। हेलो गाइज, म चाहिँ ट्याक्क रुममा आइपुगिसकेको छ होइन। रुममा आएर पनि यसो साथीहरूले जङ्गलमा भयो भने रुम चाहिँ यस्तो छ है, अलि राम्रै छ, कडा भित्र कडा कडा छ, यस्तो छ। यता टिभी थियो, अहिले टिभी यता रुम यस्तो यस्तो छ रुम चाहिँ, रुमहरू चाहिँ होइन। अब म रुममा आएर पनि यसो केटाहरूले चाट साट बनाएर रहेछ, अर्ग्यानिक हो कि फेरि त्यो मर्चा सर्चा चाहिँ यता नेपाली, हाम्रो नेपाली पसलतिर पनि पाइन्छ। मर्चा सर्चा लिएर ट्याक्क लाएर चाट साट खाइसकेर चाहिँ नास्ता सास्ता खाइसकेर ल है त सब्सक्राइब गरिदिनु होला गाइस, सब्सक्राइब गरेर।